रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कानून व्यवसायीको मानमर्दन गरेको दावीसहित प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। निर्वाचन आयोगले पहिलाको विवरण नै कायम गरिदिएपछि नेकपा विवाद नयाँ मोडमा, कंग्रेसद्वारा आन्दोलनका थप कार्यक्रम सार्वजनिक। मुलुकभर भोलि एकैसाथ सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानका लागि सम्पूर्ण तयारी पूरा। ढुक्क भएर अभियानमा सहभागी हुन सरकारको अपिल। कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु। डिजेल बाहेक अन्य पेट्रोलियम पदार्थको आयात घटे पनि चालु आर्थिक वर्षको 6 महिनामा 40 अर्ब रुपैयाँ बाहिरियो। धितोपत्र बजारमा 8 अर्ब बढीको कारोबार। विवादास्पद तीनवटा कृषि कानूनको विरोधमा भएको प्रदर्शनका क्रममा भारतको नयाँ दिल्लीमा एक किसानको मृत्यु। प्रहरी र प्रदर्शनकारीबीच बारम्बार झडप हुँदा दिल्ली दिनभर तनावग्रस्त। र 15औं संस्करणको एनएनआइपीए स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै, पुलिस वालिङसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कानून व्यवसायीको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको दावीसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले अस्ति आइतबार र अर्का अधिवक्ता कञ्चन कुमार नेउपानेले हिजो पेश गरेको निवेदन आज एकसाथ दर्ता भएका हुन्। निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 9 गते भएको पार्टी कार्यकर्ता भेलामा कानून व्यवसायी र अधिवक्तामाथि गरेको टिक्का टिप्पणीले अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। प्रधानमन्त्रीले 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिलको संज्ञा दिनुभएको थियो। कानून व्यवसायीलाई संविधान र कानूनले दिएको विशेषाधिकारको सबैले सम्मान गर्नुपर्ने निवेदनमा भनिएको छ। निवेदनमा प्रधानमन्त्री ओलीलाई अदालतमा झिकाएर अवहेलनाको कारवाही चलाउन माग गरिएको छ। अदालतको अवहेलनाको आरोप ठहर भए 1 वर्ष कैद वा सजाय, 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ।
यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध पनि सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। कानून व्यवसायी राजाराम घिमिरे सहितले ढुङ्गाना विरुद्ध दिएको अवहेलना मुद्दा सर्वोच्च प्रशासनले दर्ता गरेको हो। ढुङ्गानाले केही दिन अघि न्यायाधीश विरुद्ध आपत्तिजनक टिप्पणी गरेको भन्दै उनीहरूले अवहेलना मुद्दा दर्ता गरेको बताएका छन्। पूर्व सभामुख ढुङ्गानाले गत पौष 27 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा आन्दोलनले 100% संसद बिउत्याउनुपर्छ, सडकबाट न्यायाधीश तान्ने दिन आउन सक्छ भनी टिप्पणी गर्नुभएको थियो। उहाँले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय अदालतले सदर गरे संविधान पनि बदर गर्नुपर्ने बताउनु भएको थियो। सोही विषयलाई लिएर अदालतको अवहेलना भएको भन्दै कानून व्यवसायीले सर्वोच्चमा निवेदन दर्ता गरेका हुन्।
वर्तमान सरकार संविधानको कुन धारा अन्तर्गत गठन भएको हो भन्ने निर्क्योल संवैधानिक इजलासले नै गर्नुपर्ने कानून व्यवसायीले माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईका क्रममा कानून व्यवसायीहरूले सरकार संविधानको धारा 76(1) वा 76(2) मा कुन धारा बमोजिम गठन भएको त्यसको निर्क्योल इजलासले नै गर्नुपर्ने बताएका हुन्। नेकपाका देव गुरुङ सहितले दर्ता गरेको रिटमाथिको सुनवाईका क्रममा न्यायाधीश अनिल कुमार सिन्हाले वर्तमान सरकार संविधानको कुन धारा अन्तर्गत गठन भएको हो भन्दै प्रश्न गरेपछि जवाफमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले त्यसको निर्क्योल गर्ने अधिकार इजलासलाई नै रहेको बताउनुभयो। रिटमा र सरकारवालाले पठाएको लिखित जवाफमा सरकार गठन नै कतै संविधानको धारा 76(1) बमोजिम कतै धारा 76(2) बमोजिम भन्ने उल्लेख गरिएको छ। आज केसी सहित वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र यादव र शम्भु थापाले बहस गरेका थिए। बहस गर्ने तीनैजनाले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भएको तर्क गरेका छन्। गत पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा दर्ता भएका दर्जन बढी रिटमाथि आजसम्म विषय केन्द्रित भएर 9 दिन सुनवाई भइसकेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको फुटलाई कानूनी मान्यता नदिएपछि विवादको अर्को श्रृङ्खला सुरु भएको छ। दल सम्बन्धी नियमावली बमोजिम नेकपाको साबिक विवरण नै कायम रहेको जानकारी पार्टीका दुवै पक्षलाई आयोगले गराएको छ। व्यवहारिक रूपमा फुटिसकेको नेकपा निर्वाचन आयोगको निर्णयले अनिश्चयको बन्दी मात्र बनेको छैन, ध्यान अब सर्वोच्च अदालततिर मोडिएको छ। आयोगको सो निर्णयलाई लिएर नेकपा केपी ओली पक्ष उत्साही भए पनि दाहाल नेपाल पक्षले संवैधानिक आयोगलाई कार्यकारीको छायामा पार्न खोजिएको आरोप लगाएको छ।
निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 मा एकै दलका दुई वा दुई भन्दा बढी पक्षहरूबीच दलको नाम, विधान, झण्डा वा चिन्ह एवं आधिकारिकतामा विवाद भए त्यसको अन्तिम निर्णय निर्वाचन आयोगले गर्ने भनिएको छ। सोही ऐनको दफा 44 मा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यसका पदाधिकारी वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने पक्षले 40% सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा प्रमाणसहित पेश गर्नुपर्ने उल्लेख छ। तर नेकपाका दुवै पक्षले गरेको दावीमा प्रमाण नपुग्ने भन्दै आयोगले उनीहरूको आग्रहलाई खारेज गरिदियो। यसको अर्थ नेकपामा ओली र दाहाल पक्ष व्यवहारिक रूपमा सँगै छैनन्, तर कानुनी रूपले उनीहरूलाई छुट्याएको पनि छैन। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमसँगै मुलुकको राजनीति अस्थिरताबाट गुज्रिरहेका बेला निर्वाचन आयोगले समेत अनिर्णयको बन्दी बनाएको बताउँछन् वरिष्ठ अधिवक्ता हरि उप्रेती।
विवाद उठेका ठाउँमा निर्णय दिनु एउटा संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगको कर्तव्य नै थियो। उनले निर्णय दिएन, निर्णय दिने नाममा अनिर्णयको निर्णय दियो भने केही पनि निर्णय गर्दिन भने जस्तो भयो। त्यस्तो कुरा चाहिँ सत्य भनेको कुरा एउटा हुन्छ, दुईटै सत्य हुन सक्दैन। कारण पर्याप्त थिएनन् भने सत्य पत्ता लगाउने आधार र कारणको बारेमा खोजी गर्नु पर्थ्यो निर्वाचन आयोगले।
निर्वाचन आयोगको निर्णयबाट नेकपाको ओली पक्ष सन्तुष्ट छ भने दाहाल नेपाल खेमा सशंकित छ। प्रधानमन्त्री केपी ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले निर्वाचनमा जाने वातावरण तयार भइसकेको अवस्थामा आयोगको निर्णय अनुसार नै अघि बढ्नुपर्ने बताए। यता दाहाल नेपाल समूहले भने संवैधानिक आयोगलाई कार्यकारीको छायामा पार्न खोजिएको आशंका गरेको छ। नेकपा नेता एवं तत्कालीन प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेल।
आयोगको निर्णय कहीँ न कहीँ डर, त्रास, आशंकाबाट प्रभावित देखिन्छ। सेतोलाई सेतो हो भन्न कतै डराएको जस्तो अनुभूति हुन्छ। 3 गते दल दर्ता गर्दा र जेठ 23 गते दल दर्ताको प्रमाणपत्र पाउँदाको 441 केन्द्रीय समिति नै हो भन्ने किटानीका साथ निर्वाचन आयोगले भनेको छ। अब जहाँसम्म पार्टीका पदाधिकारी बैठकमा उपस्थित हुँदैनन् र बहुमतले निर्णय गर्छ भने पनि फलानु पदाधिकारी बैठकमा उपस्थितै हुनुपर्छ भन्ने जस्ता तर्कहरू जो लोकतान्त्रिक मूल्य मान्यता भन्दा फरक छन्।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 को 2 र 3 मा व्यवस्था भए अनुसार पार्टीले गरेको निर्णय अदावधि गरिदिन नेकपाका दुवै पक्षले आयोग समक्ष निवेदन दिएका थिए। सोही व्यवस्था अनुसार उनीहरूले पार्टीमा केन्द्रीय समितिको संख्या विस्तार तथा पदाधिकारी हेरफेर गरेका थिए। नेकपाका दुवै पक्षले निर्वाचन आयोगमा आधिकारिकताको यथेष्ट प्रमाण भन्दा पनि एक अर्कालाई सिद्ध्याउने खेलमा लाग्दा समस्या भएको अधिवक्ता ओम प्रकाश अर्यालले बताए।
दुईटै पक्षले पेश गरेको अभिलेख नियमसंगत छैन, यो प्रक्रियासँग ढङ्गले आएको छैन। त्यसकारणले यो अभिलेख चाहिँ कायम हुन सक्दैन, अभिलेख हेरफेर हुन सक्दैन। पहिला जे अभिलेख छ त्यही मात्रै मान्य छ भनेर निर्वाचन आयोगले भनेको होइन।
कस्तो प्रक्रिया पुर्याउनु पर्थ्यो?
होइन, बैठक बस्ने प्रक्रिया हुनु पर्यो नि त। जस्तो चाहिँ पार्टीको पदाधिकारी हेरफेर भयो, कसैले चाहिँ थुप्रै केन्द्रीय सदस्यहरू थप्नुभयो, केन्द्रीय सदस्य थप्नेहरूले बैठकको गणपूरक संख्या पनि पुर्याउनु भएको छैन। अनि नयाँ पदाधिकारी थप्ने त अब इलेक्सनबाट थप्ने हो सामान्यतया, ल मनोनितै गर्यो भने पनि त एउटा कोरम पुऱ्याएर बैठक बसालेर गर्नु पर्यो नि त। प्रचण्ड र माधव नेपाल पक्षले पनि सबै केन्द्रीय सदस्यहरूलाई बोलाएर दुईटा अध्यक्ष हुनुहुन्थ्यो, दुईटा अध्यक्ष मध्ये कसले हो बैठक बोलाउने, महासचिव मार्फत बोलाउने हो कि?
नेकपाको विवादमा दलको विधान र निर्वाचन आयोग ऐन बीचको कानुनी तालमेल मिल्न नसक्दा पनि प्राविधिक समस्या आएको जानकारहरूको भनाइ छ। निर्वाचन आयोगको पछिल्लो निर्णयले केही झस्किएको नेकपाको दाहाल नेपाल समूह आफू निकटका कानुन व्यवसायीसँग परामर्श गरेर अघि बढ्ने रणनीतिमा छ। मुलुकमा अस्थिरताको बीजारोपण गर्ने नेकपाको विवादको अन्तर्वस्तुमा आयोग पस्नै नचाहनुलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। आयोगले विशुद्ध प्राविधिक निर्णय गरेर आफ्नो दायित्वबाट विमुख भएको सरोकारवालाको भनाइ छ। निर्वाचन सम्बन्धी अध्यादेश संवैधानिक परिषद हुँदै प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको चाङ लागेको सर्वोच्च अदालतमा दलको आधिकारिकता सम्बन्धी अर्को मुद्दा पनि थपिने निश्चित प्राय छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्दै भ्रातृ र शुभेच्छुक संस्थालाई समेत परिचालन गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन थप सशक्त बनाउने निर्णय गरेको हो। बैठकले माघ 19 गते भ्रातृ संस्था र 24 गते शुभेच्छुक संस्थाको आयोजनामा देशैभर प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। यस्तै माघ 30 गते 77वटै जिल्ला कार्य समितिको आयोजनामा प्रदर्शन गर्ने तय भएको शर्माले बताउनुभयो। कंग्रेसले प्रतिनिधि सभा विघटन गर्ने कदम र ओली नेतृत्वको सरकारका 3 वर्षका व्यथितिलाई समेत मुद्दा बनाउने निर्णय गरेको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोधमा नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँमा सिटी जुलुस निकालेको छ। केन्द्रीय संघर्ष समितिको तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार आज उनीहरूले सिटी जुलुस निकालेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना संक्रमण विरुद्धको खोप 77वटी जिल्लामा ढुवानी भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, फोहोर मैला व्यवस्थापन कर्मी, अध्यागमन विभागबाट फ्रन्ट लाइनमा खटिने कर्मचारी तथा कोभिड-19 संक्रमणका कारण मृत्यु भएकाको शव व्यवस्थापनमा खटिनेलाई पहिलो चरणमा भोलि खोप लगाइँदैछ। मुलुकभर स्वास्थ्यकर्मीको संख्या 2,27,782 छ। भारतले उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप 4,30,000 जनालाई लगाइनेछ। 4 साताको अन्तरालमा दुई पटक लगाउँदा 8,60,000 डोज खोप खपत हुनेछ। खोप लगाउने क्रममा केही खेर जाने हुँदा बाँकी खोप मौजदातमा पठाइएको मन्त्रालयले जनाएको छ। 18 वर्षभन्दा माथिका उमेर समूहलाई मात्र खोप लगाइने बताउँदै मन्त्रालयले ज्वरो आएको वा कोभिड-19को लक्षण भएमा वा अन्य सक्रिय संक्रमण भएको अवस्थामा खोप नलगाउन आग्रह गरेको छ। यस्तै गर्भवती वा सुत्केरीलाई खोप दिन नहुने चिकित्सकीय मापदण्ड छ। पहिलो चरणको खोप लगाउँदा एलर्जी भएमा दोस्रो खोप नलगाउन पनि चिकित्सकले सुझाएका छन्। सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुन सक्ने, सामान्य ज्वरो आउन सक्ने, टाउको दुख्ने, थकाइ लाग्ने र आलस्य महसुस हुने, वाकवाकी जस्ता स्वास्थ्य समस्या देखिन सक्ने बताइएको छ। कुनै साइड इफेक्ट देखिए सरकारले निशुल्क उपचार गर्ने बताइसकेको छ। काठमाडौँ उपत्यकामा 17वटा वा अन्य जिल्लामा कम्तीमा एउटा खोप केन्द्र स्थापना गरिएको छ। प्राथमिकतामा परेकाले सम्बन्धित जिल्लाका जिल्ला अस्पतालमा गई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 303 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,092 पुगेको छ। पछिल्लो 24 घण्टामा 285 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,64,823 पुगेको छ। यो कुल संक्रमित मध्येको 98.05% हो। पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोनाकै कारण ज्यान गएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 2017 पुगेको छ।
कोरोना भाइरस संक्रमणका कारण रोल्पामा अल्लोको धागो तथा कपडा उत्पादन गर्ने उद्यमीहरू समस्यामा परेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन पूर्ण रूपमा हटेसँगै अन्य व्यापार व्यवसाय पूर्ववत अवस्थामा फर्किन थालेका छन्। तर रोल्पाका अल्लो धागो उद्यमीहरूले उत्पादन गरेका सामग्रीले भने पहिलेको जस्तो बजार पाउन सकेका छैनन्। रोल्पाबाट सहकर्मी पहलमान घरते।
परिवर्तन गाउँपालिका 2 राङसीकी देवकुमारी डाँगीले सदरमुकाम लिबाङमा अल्लोको धागो तथा अल्लोका कपडा उत्पादन गर्न थालेको 7 वर्ष भयो। कोरोना भाइरस संक्रमणका कारण सरकारले गरेको लकडाउनले उनको उद्योग 6 महिना भन्दा बढी समय बन्द नै भयो। अहिले उद्योग सञ्चालन भए पनि पहिलेको जस्तै अल्लोका कपडा तथा धागोको माग नभएको डाँगी बताउँछिन्।
बिक्री वितरण गर्ने पहिला अब सजिलो थियो, यो कोरोना भाइरस आएदेखि अलि 5-6 महिना जति काम पनि अब ग्याप भयो, त्यति काम पनि चलेन, खासै त्यति माग पनि छैन।
रोल्पा नगरपालिका 4 की रूपासेन ठकुरीले पनि अल्लोको धागो तथा कपडा उत्पादन गर्छिन्। डाँगी र ठकुरी मात्र होइन, जिल्लाका अन्य उद्यमीले ढाका तथा अल्लोका कोट, झोला, टोपी, पटुका, सल उत्पादन गर्छन्।
जिल्लामा उत्पादन हुने अल्लोको कपडा र धागोलाई चाहिने कच्चा पदार्थ स्थानीय स्तरबाटै जुटाउँछन्। तर अहिले उत्पादित वस्तुको माग बजारमा नभएपछि स्थानीय कच्चा पदार्थको पनि पूर्ण रूपमा सदुपयोग हुन नसकेको ठकुरी बताउँछिन्।
लकडाउन हुनुभन्दा अगाडि त ठिकै थियो, राम्रै बिक्री भएको थियो। लकडाउनको बिचमा बिक्री अलिक कमै भयो। अब यो रोगको महामारीले गर्दाखेरि पनि डर, आफूलाई पनि डर भयो नि, त्यही भएर पनि हामी बन्द गर्ने बाध्य भयौँ। बन्द भयो भने हामीलाई पनि घाटा होइन।
आफूहरूले उत्पादन गरेको धागो तथा कपडाजन्य सामग्री नेपालगञ्ज, बुटवल, काठमाडौँ तथा भारतमा समेत निर्यात हुने गरेको उद्यमीहरू बताउँछन्। बितेका वर्षहरूमा वार्षिक 4 करोडसम्मको अल्लो धागो तथा कपडा उत्पादन हुने गरेको थियो। घरेलु तथा साना उद्योग कार्यालय रोल्पाले पनि निरन्तर काम गर्दै आएका उद्यमीहरूलाई प्रविधि सहयोग गर्ने बताएको छ। घरेलु तथा साना उद्योग कार्यालयका नायब सुब्बा कमल केसी।
प्रविधि हस्तान्तरण एउटा कार्यक्रम छ। एउटा छ ऋण अनुदान वन तथा उद्योग मन्त्रालयबाट फ्रीमा ब्याज भनौँ न, मा चाहिँ 3 लाखदेखि 10 लाखसम्म दिने। त्यो पाउनको लागि क्राइटेरिया चाहिँ 77 78मा दर्ता भएको हुनु पर्यो र ब्याङ्कले सम्पर्क गरेर ब्याङ्कले मागेका कागजातहरू सहित घरेलु कार्यालयमा उपस्थित।
लामो समय लकडाउनका कारण समस्यामा परेका साना तथा घरेलु उद्यमीहरूले स्थानीय तहसँग पनि सहयोगको अपेक्षा गरेका छन्। अल्लो धागो तथा कपडा उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ भाङ्गो, सिस्नो, पुवा प्रशस्त मात्रामा पाइने भएपछि यो व्यवसाय पछिल्लो समय गाउँ गाउँका महिलाले पनि गर्न थालेका छन्। रोल्पामा मात्रै 450 बढी महिलाले अल्लोको धागो तथा कपडा उत्पादन गर्ने गरेको सरकारी तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने आश्वासन दिनुभएको छ। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको कीर्तिमानी आरोहण गरेर स्वदेश फिर्ता भएका निर्मल पूर्जा लगायतका 10 नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा औपचारिक जानकारी गराउन आग्रह गरेका हुन्।
कोरोना महामारीका कारण झण्डै 7 महिना पठन पाठन प्रभावित भएको भन्दै शैक्षिक सत्र लम्ब्याउनु पर्ने बहस सुरु भएको छ। मंगिरबाट कक्षा सञ्चालनमा आए पनि पूर्ण रूपमा विद्यालयहरू खुल्न नसकेकाले 1 देखि 2 महिनासम्म शैक्षिक सत्र थप गर्नुपर्ने आवाज उठेको हो।
नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओली गुटको अध्यक्षका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। पाँच थरको फिदिममा आज उहाँले ओलीलाई कम्युनिस्ट आन्दोलनले जन्माएको कलङ्कको संज्ञा दिनुभयो।
गत साउन 17 गते 2 वर्षीय छोरालाई पिठ्यौमा बोकेर रिक्सा चलाएको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि भाइरल भएका अर्जुन विक जबरजस्ती करनी, अपहरण र शरीर बन्धक अभियोगमा पक्राउ परेका छन्। 13 वर्षमा बिहे गरेर 15 वर्षमा छोरा जन्माएकी श्रीमती पोइल गएको भन्दै झुटो खबर बताएर भाइरल भएका उनले आधा दर्जन भन्दा बढी म्युजिक भिडियोमा अभिनय गर्ने मौका पाएका थिए।
अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउन भन्सार विभागले आजदेखि नेपाल एकद्वार राष्ट्रिय प्रणाली कार्यान्वयनमा ल्याएको छ। 69औं भन्सार दिवसको अवसर पारेर सुरु एकद्वार प्रणालीबाट अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुने सबै निकायले डिजिटल माध्यमबाट भन्सारसँग सम्बन्धित सबै प्रक्रिया पूरा गर्न सक्नेछन्।
र स्कुले बसले मोटरसाइकललाई ठक्कर दिँदा चितवनको रत्ननगरमा 24 वर्षीय अनिल मगर र 20 वर्षीय गौरव राईको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। भारतसँग जोडिएको सीमानाका कोरोना नियन्त्रणका नाममा 10 महिनादेखि सिल हुँदा सीमावर्ती क्षेत्रका स्थानीय मारमा छन्। लामो समयदेखि नाका सिल हुँदा सीमावर्ती क्षेत्रमा आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधि ठप्प छ। कोरोना नियन्त्रण गर्ने उद्देश्यले नेपाल सरकारले गत चैत्र दोस्रो सातादेखि सीमा सिल गरेको थियो। पछिल्लो समय वारी र पारीका बजार, पसल, यातायातका साधनहरू खुलिसके पनि नाका भने खुलेको छैन। आवत जावतमा रोक लगाइएका कारण यस क्षेत्रमा आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधि प्रभावित भएको छ। यस क्षेत्रका नागरिकलाई औषधि उपचार गराउन पनि निकै समस्या हुने गरेको छ। निरन्तरको शीतलहर र चिसोले सर्लाही सहित मध्य तराईको जनजीवन कष्टकर बनेको छ। साता यता यहाँ घाम लाग्न सकेको छैन। पश्चिमा हावा, चिसो स्याट र बाक्लो कुहिरोले सडकमा चहल पहल घटाएको छ। कठ्याङ्ग्रिँदो चिसोले विपन्न, मुसर र दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार सबैभन्दा बढी प्रभावित भइरहेका छन्। चिसोकै कारण मजदुरहरू काममा फर्किन पाएका छैनन्। सर्लाहीको लालबन्दीमा संस्कृत गुरुकुल सञ्चालन गरिने भएको छ। संस्कृत भाषाको संरक्षण तथा प्रवर्धनका लागि गुरुकुल सञ्चालन गर्न लागि सरकारवालाहरूले जनाएको छ। लालबन्दी 7 स्थित डुमडुमे मन्दिर प्राङ्गणमा सरकारवालाहरूको आम भेलाले गुरुकुल सञ्चालन गर्ने निर्णय गरेको हो। भेलाले आजबाट विद्यार्थी भर्ना सुरु गरिने र फागुन 1 गतेबाट पठन पाठन सञ्चालन गर्ने निर्णय समेत गरेको जनाएको छ।
वन्यजन्तुले खेतमा लगाएको बाली नष्ट गर्न थालेपछि सर्लाहीका उत्तरी क्षेत्रका किसान मारमा परेका छन्। आहाराका खोजीमा वन्यजन्तु किसानले लगाएको खेतबारीमा पस्न थालेपछि स्थानीय किसानहरू मारमा परेका हुन्। जंगली जनावरले किसानले लगाएको गहुँ, मकै लगायतको बाली खाएर तथा कुल्चेर नष्ट गर्ने गरेको किसानको दुखेसो छ। दिनभर वन्यजन्तु जंगल क्षेत्रमा लुकेर बस्ने र रात परेपछि किसानको खेतबारीमा पुगेर बाली खाने तथा नष्ट गर्ने गरेको किसानहरू बताउँछन्। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। डिजेल बाहेक अन्य पेट्रोलियम पदार्थको आयात घट्दो क्रममा रहे पनि चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 40 अर्ब रुपियाँ बढी बाहिरिएको छ। पर्साको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि पौषसम्ममा 40 अर्ब रुपियाँ बढी इन्धन आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष डिजेल बाहेक सबै पेट्रोलियम पदार्थको आयात घटेको छ। यद्यपि पेट्रोलियम पदार्थमा परनिर्भरताका कारण ठूलो परिमाणमा नेपाली रुपियाँ बाहिरिने क्रम भने घटेको छैन। गत साउनदेखि पौषसम्ममा 23 अर्ब 10 करोड 34 लाख 97 हजार रुपियाँ बराबरको 5,04,417 किलोलिटर डिजेल आयात भएको छ। पौषसम्ममा वीरगञ्ज नाका हुँदै 7 अर्ब 48 करोड 21 लाख 5 हजार रुपियाँ बराबरको 1,64,136 किलोलिटर पेट्रोल आयात भएको छ। यस्तै 7 अर्ब 49 करोड 48 लाख 77 हजार रुपियाँ बराबरको 11 करोड 97 लाख 530 किलो एलपी ग्यास पनि आयात भएको छ। अन्य इन्धनको तुलनामा चालु आर्थिक वर्षमा हवाई इन्धनको आयात झण्डै 3 गुणाले घटेको छ। पौषसम्ममा 1 अर्ब 5 करोड 98 लाख 37 हजार रुपियाँ बराबरको 26,112 किलोलिटर हवाई इन्धन आयात भएको छ। पौषसम्ममा 24 करोड 66 लाख 88 हजार रुपियाँ बराबरको 6,140 किलोलिटर मट्टीतेल आयात भएको भन्सार कार्यालयको तथ्याङ्क छ।
बाँके र कपिलवस्तुमा 250 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजना स्थापनाका लागि लगानी बोर्ड र सिंगापुरको राइजेन एनर्जी जेबी बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालमा 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट सहितको 250 मेगावाट क्षमताको ग्रिडमा जोडिने सौर्य ऊर्जा परियोजना स्थापनाको लागि विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन DFSR तयार गर्न लगानी बोर्ड र सो कम्पनीबीच समझदारी पत्रमा आज हस्ताक्षर भएको हो। सो सम्झौता पत्रमा बोर्डका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र कम्पनीको तर्फबाट कम्पनीका दक्षिण एसियाका लागि विकास प्रबन्धक वाङ क्युआयाङले हस्ताक्षर गर्नुभयो। समझदारी अनुसार बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगंगामा क्रमशः 125 मेगावाटका दरले जम्मा 250 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजना र 20 मेगावाटका दरले 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट स्थापनाका लागि अध्ययन गरिनेछ। सो परियोजनाको कुल अनुमानित लागत 18 करोड 95 लाख अमेरिकी डलर रहेको बोर्डका उपसचिव एवं सहप्रवक्ता रमेश अधिकारीले बताउनुभयो।
कारोबारको तेस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 17.79 अङ्कले ओह्रालो लागेर 2423.9 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालोसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 63 करोड रुपियाँले गिरावट आएको छ। नेप्से हिजो 8 अर्ब 90 करोड 35 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हिजो दोहोरो अङ्कले उकालो लागेको नेप्से हालसम्मकै उच्च 2440.88 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 207 कम्पनीका 63,817 कारोबारबाट 1 करोड 96 लाख 6,545 कित्ता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 27 करोड 96 लाख 94 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विवादास्पद तीन कृषि कानूनको विरोधमा उत्रिएका किसान र प्रहरीबीच भएको झडपमा भारतको राजधानी नयाँ दिल्लीमा एक किसानको मृत्यु भएको छ। झडपका कारण दिनभर दिल्ली तनावपूर्ण बन्यो। आइटिओ स्थित दिल्ली प्रहरीको मुख्यालय अगाडि प्रहरीसँग भएको झडपमा उत्तराखण्डका एक किसानको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। दिल्लीका अधिकांश सडक बन्द गरिएका छन् भने टेलिफोन र इन्टरनेट सेवा समेत अस्थायी रूपमा कटौती गरिएको छ। यस्तै किसान नेताहरूले प्रदर्शनमा घुसपैठ भएको हुन सक्ने भन्दै किसानहरूलाई शान्ति बनाइराख्न अपील गरेका छन्। सरकारले भने किसानले शान्तिपूर्ण आन्दोलन गर्ने सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएको छ। सरकारवालाहरूले भने सरकारलाई समझदारी देखाउन अपील गरेका छन्। ट्र्याक्टरसहित पुगेका किसानले बस लगायत सार्वजनिक सम्पत्तिमा तोड्ने र प्रहरीमाथि समेत आक्रमण गरेका थिए। किसानहरूलाई रोक्न प्रहरीले दर्जनौं अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज समेत गरेका थिए।
कोरोना महामारीका बेला राम्रो काम गर्न नसकेको आरोप खेप्दै आएका इटलीका प्रधानमन्त्री ग्युसेप्पे कन्टेले राजीनामा दिनुभएको छ। प्रधानमन्त्री कन्टेको राजीनामा दिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको सिन्हुवाले जनाएको छ। जारी विज्ञप्तिमा प्रधानमन्त्री कन्टेले राजीनामा दिने मनसाय बनाएको उल्लेख छ। यद्यपि राष्ट्रपति मटारेल्लाले प्रधानमन्त्री कन्टेको राजीनामा स्वीकृत भने गर्नुभएको छैन। कोरोना नियन्त्रणमा असफल भएको र कन्टेले ल्याएको कोरोनापछि आगामी आर्थिक सुधारको रणनीतिप्रति असन्तुष्टि जनाउँदै विपक्षीले उहाँको राजीनामा माग गर्दै आएका छन्। यद्यपि यसअघि यही जनवरी 6 तारिकमा इटलीका प्रधानमन्त्री ग्युसेप्पे कन्टेले सदनमा विश्वासको मत प्राप्त गर्नुभएको थियो। कन्टेलाई पदमुक्त गर्नका लागि पूर्व प्रधानमन्त्री माटियो रेन्जी नेतृत्वको पार्टीले कन्टे विरुद्ध तल्लो सदनमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 15औं संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 8 गते आयोजना गर्ने भएको छ। भक्तपुरको मध्यपुर टिमी नगरपालिका स्थानीय आयोजकका रूपमा रहने अवार्डको सम्पूर्ण व्यवस्थापन मध्यपुरले गर्नेछ। अवार्डमा यसपटकदेखि Rising Player of the Year award विधा थपिएको छ। एक महिला र एक पुरुषलाई राइजिङ प्लेयर अवार्डबाट सम्मान गरिने संघले जनाएको छ। अवार्डमा सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले समान 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतिभावान महिला र पुरुष खेलाडीले 50,000 रुपैयाँ अघिल्लो वर्षभर गरेको प्रदर्शनको आधारमा सम्बन्धित राष्ट्रिय संघले गरेको सिफारिसका आधारमा विभिन्न खेलका खेलाडीलाई एनएनआइपिए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मान गरिँदै आएको छ। ती उत्कृष्ट खेलाडीले सम्बन्धित संघ र संघको सहकार्यमा समान 10,000 रुपैयाँ प्राप्त गर्नेछन्।
सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा लगातार तेस्रो जित निकालेको दिन नेपाल पुलिस क्लब भने बराबरीमा रोकिएको छ। एपीएफको 9 अङ्क हुँदा पुलिसको 5 र आर्मीको 4 अङ्क छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 2-0ले पराजित गर्यो। प्रतिस्पर्धात्मक खेलमा एपीएफले 27औं मिनटमा अञ्जली कुमारी योन्जनको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको अतिरिक्त समयमा सरू लिम्बूले गोल गरेपछि एपीएफ जित उन्मुख भएको थियो। दोस्रो हाफमा आर्मीले गोलका केही अवसर बुने पनि सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो। आजकै पहिलो खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले नेपाल पुलिस क्लबलाई 1-1 को बराबरीमा रोकेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा अग्रता भने 53औं मिनटमा मिथो रुथको गोलबाट वालिङले लिएको थियो। 65औं मिनटमा रेखा पौडेलले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। वालिङको 2 अङ्क छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।